बालेन सरकार बनेको एक महिना नबित्दै सुदन गुरुङ गृहमन्त्री जो विवादमा तानिएका, जो अहिले प्रहरीको हिरासतमा रहेका दीपक भट्ट व्यापारीसँग सेयरको साझेदार अथवा सेयर लगानीकर्ता भएको सँगसँगै लगानी गरेको भनेर चाहिँ विवादमा तानिएका छन्, राजीनामा पनि दिएका छैनन्। के भन्नुहुन्छ तपाईँ?
प्रश्नको लागि धन्यवाद। तपाईँको यो बारबारा फाउन्डेसनमा जानुपर्छ क्या हामी पहिला।
किन जाने, नेपालमै छौँ हामी।
सुन्नु, बारबारा फाउन्डेसन हामी नेपाली संस्था लगायत धेरै संस्था अमेरिकाको संस्था छ। त्यो संस्था चाहिँ तपाईँको चलाउने एमाले हो पहिला। त्यो एनजिओ आइएनजिओ चलाउने एमाले हो है। एमालेका स्वाइनहरू जिल्ला जिल्लामा ओठा ल्याएर जान्छन् उहाँ हाकिमसँग घुम्न। लाज छैन, सरम छैन, एनजिओको पैसा खाएर कम्युनिस्ट हुँ भन्छ होइन। अनि त्यहाँबाट एनजिओमा एउटा बाख्रा पाठाको मूल्य कति थाहा छ? 5 लाख। एउटा बोकाको मूल्य 25 लाख। यस्ता गद्दारहरूको हातमा देश पर्यो र तपाईँको प्रचण्ड चाहिँ प्रधानमन्त्री, अनि तपाईँको वामदेव गौतम गृहमन्त्री। यो बारबारा एडम्स भन्नेलाई नागरिकता दिने यी चोरहरू होइन। वामदेव गौतम गृहमन्त्रीले दिएको हो, गृहमन्त्री थियो ऊ है। यिनीहरूले अरबौँ अरब रुपियाँ पैसा खाएर त्यो गरे, बुझ्नुभयो कि भएन? अनि यता
ए नागरिकता बाँडे अरब पैसा खाएर कति अरबौँ खाए, करोड खाए, अरबौँ खाए, लाखौँ खाए, तपाईँसँग प्रमाण छ?
बारबारा एडम्सलाई होइन,
तपाईँले बोलेको कुरामा तथ्य छ, प्रमाण पुष्टि हुने आधार छ?
प्रमाण नभइकन म जतिको मान्छेले बोल्छु भाइ, तपाईँ जस्तो ठेट्न केटा ठेट्न पत्रकार हो म,
ठेट्न ए तपाईँले मलाई प्रश्न गर्नुभयो, फेरि कसरी ठेट्न भयो?
होइन त?
अब मैले प्रश्न गर्न नपाउनु, तपाईँले बोलेको प्रमाणमा, बोलेको तर्कमा पुष्टि हुने कुरा भन्नुहोस् न।
तपाईँको प्रमाण नभइकन बोल्न मिल्छ?
अरबौँ खाए अरे प्रचण्डले, अरबौँ खाए नागरिकताको, कसैले नागरिकता बाँड्ने कुरामा अरबौँ खाए।
त्यसमा मात्रै खाएर
तपाईँले नागरिकता केसमा खाएको भन्नु, भर्खर भन्नुभयो।
नागरिकतामा मात्रै ल ल ल ल त्यसमा मात्रै खाएको हो र? अब तपाईँ यहाँ हेर्दै जानुहोस्, जस्तो बालेनले चाहिँ बालेन सरकारले घर घरमा नागरिकता पुर्याइदिने भयो भन्ने कुरा आयो। हेर, सोद्धा त कति राम्रो हो नि, हो कि होइन? तपाईँले सोद्धा त एकदमै राम्रो नि। अब जनताले घर घरमै नागरिकता पाउने भए।
राम्रो त हो त।
तपाईँ मधेसको सिमानामा तपाईँ त्यहाँ जानुहोस्, भोलि इन्डियाको मान्छे आएर घर त्यहाँ चाहिँ फेक डकुमेन्ट बनाएर नागरिकता लियो भने के हुने? के हुने?
हामी अल्पमा त पर्छ फेरि।
भोलि तिब्बतीहरूले नागरिकता लियो भने के हुने? के हुने थाहा छ? मेन कुरा भारतबाट उही इन्डियामै लगेर पुर्याइदिए भइगयो नि, यहाँबाट भन्दा इन्डियामै लगेर दिनु नि, त्यो गर्दा धेरै राम्रो आउला नि।
ए इन्डियाको गएर दिनु नेपाली नागरिकता?
यो घर घरमा गएर नागरिकता दिने कुरा दिनु एकदम राम्रो, तर कसलाई दिने भन्ने वर्गीकरण गरेर दिनु पर्यो क्या हजुर। वृद्ध भत्ता वर्गीकरण गरेर दिनु पर्यो होइन, यो कृषिको कर्जा चाहिँ वर्गीकरण गरेर दिनु पर्यो होइन। यो त्योभन्दा यो संविधानका कुरा हुन् क्या हजुर। यो संविधान,
के संविधानमा के कुरा छ र भएन के चाहिँ? अब त्यो कुरा भन्दा पनि
यो संविधानमा त आदिवासीलाई चाहिँ प्रधानमन्त्री र राष्ट्रपति हुनै पाउँदैन भन्ने लेखाएको छ नि हजुर।
डाक्टर साहब, हिजो मलाई अरूले पढाएको, हामी त गरिब थियौँ, भारी बोकेर पढेका थियौँ भनेर भन्ने सुदन गुरुङका बाउछोरा अहिले एउटा व्यापारिक चाहिँ बिचौलियाको सँग सेयरमा लगानी गर्ने एउटा साझेदारी, व्यापारिक एउटा चाहिँ साझेदारी भएको प्रमाण बाहिर आइसकेपछि राजीनामा पनि छैन। अनि 221 रुपियाँ पनि कहाँबाट आयो? अनि भारी बोकेर अरूले पढाइदिए मेरो छोरालाई भन्ने बुवाले के भनेका हुन् खोइ? के हो खासमा स्रोत के हो त आज सुदन गुरुङको? तपाईँलाई के लाग्छ, किन कमजोर बन्दैछ बालेन सरकार, कि तगडा बन्दैछ?
त्यो ठाउँमा पुग्ने भनेको त्यस्तै दीपक मनाङ्गे मन्त्री है, पदम ठकुराठीलाई गोली हान्ने मान्छे को थाहा छ?
को भन्नुहोस्?
विजय गच्छदार,
विजय कुमार गच्छदार गोली हान्ने मान्छे?
विजय कुमार गच्छदार गोली हान्ने।
तपाईँ फेरि के कुरा गर्नुहुन्छ यस्तो? कानुनले हामीलाई फेरि कारवाही गरिहाल्छ यस्तो अपुष्ट कुरा गर्न बित्तिकै।
तपाईँको कानुन घाममा सुकाइदिनुहोस् भाइ, कानुन त यहाँ छ नि,
कहाँ तपाईँको कानुन? कानुन त तपाईँको र मेरो सबैको होला कि? तपाईँ नेपाली नागरिक होइन?
होइन नि यो कानुन, यो नेपालको कानुन।
तपाईँ नेपाली नागरिक त हो नि, तपाईँलाई लागु हुने कानुन र मलाई त एउटै हो नि।
तपाईँले भने हुन्छ, तपाईँ एउटा कुरा बुझिहाल्नुहोस्, पैसामा बिक्ने कानुन भएपछि कानुनको अर्थ रहन्छ भाइ।
न्यायालयलाई तपाईँले किन छुनुहुन्छ फेरि? न्यायालयलाई अलि नछौँ न, पुनर्संरचना गर्ला, रिफर्म गर्ला बालेन सरकारले, आशा गरौँ न हामी बरु, होइन?
तपाईँको हजारौँ हजार लाखौँ लाख मान्छेलाई पीडा बनाएपछि पुनर्संरचना गर्ने कि त्यसको क्षतिपूर्ति तिर्ने?
ए क्षतिपूर्ति तिर्ने अनि मात्र
राज्यले क्षतिपूर्ति तिर्नु पर्दैन।
कसरी तिर्ने?
सबैभन्दा धेरै करप्सन हुने भनेको यो न्यायालय हो। जिल्ला अदालत, यो प्रदेशको अदालत, सर्वोच्च अदालत त चोरहरू बन्ने ठाउँ हो, त्यो तस्करहरू बन्ने ठाउँ हो भाइ। त्यो तपाईँले बुझे जस्तो होइन नि। त्यो दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर गरिब मार्ने ठाउँ हो त्यो। कालोलाई सेतो, सेतोलाई कालो भन्ने ठाउँ हो त्यो।
अदालत भनेको
हो, चोरहरू बन्ने ठाउँ, फटाहरू बन्ने ठाउँ,
ए चोरहरू।
वैधानिक ठगहरू बन्ने ठाउँ त्यो। नभई नहुने अति आवश्यक है ती चोरहरू, त्यस्ता चोरहरू
तर सबैलाई भन्न मिल्दैन डाक्टर साहब, सबैलाई भन्न मिल्दैन होला नि त।
सबैले भन्नु पर्यो,
सबै मान्छे खतम, सबै वकिल खतम।
सबै सबै सबै।
ए भनेपछि तपाईँ मात्रै सही, तपाईँ भगवान्, तपाईँलाई गौतम बुद्ध भन्ने हाल्नु त्यसो भए।
उसले त्यो चोर, तपाईँले मलाई गौतम बुद्ध तपाईँले भन्नु पर्दैन हजुर, मलाई मेरा
तपाईँले त्यस्तै कुराहरूमा तपाईँले अरूलाई खतम भन्दा तपाईँले आफूले आफूलाई राम्रो भन्नुभयो।
सुन्नु, मैले कसरी राम्रो भने, म धेरै राम्रो।
त्यसमा सारा दुनियाँ नै खतम, यो त्यसै पृथ्वी हुनु नै बेकार, त्यसै चन्द्रमातिर गएर बस्नु पर्छ नि त्यसो भए होइन। हामी सूर्यतिर गएर सूर्यतिर आगाले बोलिहाल्छ।
अब त्यही भएर यो मृत्यु संस्कार ल्याएको। नभए बुझ्नुभयो
संसारमा तपाईँलाई राम्रो देख्ने कसैलाई पनि होइन, आफूले आफूलाई राम्रो भन्नुभयो होला भन्ठानेको त्यो पनि भन्नुभयो रहन्छ।
होइन?
भनेपछि अब चन्द्रमा गएर बस्नु, चन्द्रमा गएर बस्नेलाई पनि चन्द्रमा जान सक्नु पऱ्यो नि त।
त्यसो भएर मृत्यु तपाईँले मृत्यु, तपाईँको साथमा मृत्यु मात्रै हो, मेरो साथमा मृत्यु मात्रै हो, केही छैन। यसलाई सम्झेर न्याय दिएको भए पो होइन,
डाक्टर साहबले छ नि सुदन गुरुङ यति धेरै विवादमा तानिँदा पनि राजीनामा आएको छैन, अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ तर राजीनामा दिनुभएको छैन।
यो मृत्यु नै नहुने भएको के के
अब अनुसन्धान पदमै हुँदा कसरी हुन्छ? अब आफूले आफूमाथि अनुसन्धान कसरी कुन आधारमा गर्ने?
हुँदैन
अब श्रम मन्त्री विवादमा आउन बित्तिकै स्वाट्टै राजसभा सरकारले बालले निकालिहाल्यो, फिर्ता बोलाइहाल्यो। अब त्योभन्दा बढी विवादमा आएका सुदन गुरुङ किन अहिलेसम्म मौन, चुप किन
होइन। अब सुदन गुरुङले राजीनामा दियोस् भनेर म चाहन्न भाइ, होइन?
किन चाहनुहुन्न? तपाईँले के खानु भएको छ उहाँको?
के खाने, चिनजान त छैन, के खाने? आफ्नै जिल्लाको सभासद त चिनेको छैन मैले,
होइन, तपाईँले चाहिँ किन सपोर्ट गर्नुभयो त बिना आधार?
होइन? एउटा आदिवासी जनजातिको छोरो हो, होइन?
अरे फेरि तपाईँ जातमा नजा डाक्टर साहब, 25 लाख सेयर लगानी गरेको के कुरा यहाँ आइरहेछ, यहाँ जो स्रोतमा देखिएको छैन, 25 लाख छुटेको वाला, सम्पत्ति विवरणमा नदेखाइएको वाला।
मेरो कुरा बुझ्नु न, कति 25 लाख, 25 लाख सुन्नु सुन्नु सुन्नुहोस्, उसको कुरा त्यो काहीँ गलत रहेछ भनेदेखि सम्पत्ति शुद्धिकरण भनेको चाहिँ तपाईँको के हो भने गलत नजिर हो क्या हजुर।
जस्तै
त्यस्तो मान्छेले त कारबाही गरिहाल्नु पर्यो नि। सुदन गुरुङ मात्रै होइन, म भए पनि लानु पर्यो,
अरे कारवाही हुन्छ कि हुन्न भन्ने प्रश्नमा के बुझ्नु?
कारबाही त गर्नु पर्यो नि, हुन्छ कि हुने होइन, गर्ने हो।
सुदन गुरुङ गइसकेपछि गृहमन्त्री सम्हाल्न सक्ने व्यक्ति को होला त फेरि? मान्छेले कमसेकम नडगमगाउने व्यक्तिको रूपमा चिनेका थिए उहाँलाई, सुदन गुरुङलाई।
कसलाई बिचरा ऊ भर्खर सिक्दै मान्छे हो, मलाई नगइदिए हुन्थ्यो, सुशासन दिए हुन्थ्यो।
ए तपाईँले चाहिँ राजीनामा नदिए हुन्थ्यो भन्नुहुन्छ? ए विवादमा आउँदा अरूलाई चाहिँ राजीनामा दिइहाल, के हेरेर बसेको भन्ने।
होइन होइन होइन
अनि सुदन गुरुङ चाहिँ तपाईँको ए कुन चाहिँ आमाको छोरो?
ए सर, उसले बुझाउन पनि नसकेको हुनसक्छ क्या। त्यो 25-30 वर्षको भाइ धेरै कुरा थाहा छैन।
होइन, 35 वर्ष भइसक्नु भयो भने एका 25-30
सुन्नु त, तपाईँलाई म एउटा कुरा भन्नु है, एकजना मान्छेको मात्रै नाम भन्छु,
धेरै कुरा भयो। भन्नुहोस्।
शेरबहादुर देउपाको 40 अरबको सम्पत्ति, 25 पैसा गफको रक्सी यहाँ इन्द्रचोकमा चाहिँ नेवारको रक्सी खाने मान्छे आज 40 अरबको सम्पत्ति छ। सम्पत्ति नभएको कोही पनि छैन।
40 अर्ब त यो पुष्टि भएको कुरा होइन डाक्टर साहब, एउटा समाचारमा यो अपुष्ट समाचार आइरहेको थियो कि अरे।
होइन, अब त्यो सुदन गुरुङको पनि पुष्टि भयो भने राजीनामा दिनु पर्यो, सरकारलाई सहयोग पुर्याउनु पर्यो, अर्को गृहमन्त्री आउनु पर्यो। तर त्यो गृहमन्त्री को आउनु पर्यो भने होइन, तपाईँको मूलवासीकै आउनु पर्यो।
मूलवासीकै डाक्टर साहबले जातको कुरा बढी गर्नुभयो, यसले त द्वन्द्व फैलाउँछ होला नि त।
हो होइन, उनीहरू द्वन्द्व होइन नि हजुर, यो पहिला पीडामा परेको हो नि त, होइन? जसरी मधेसको कोटा छ त्यस्तै गरी मूलवासीकै हुनु पर्यो, एबिसिडी जोसुकै आओस्,
अब हेर्नुहोस् त, भारी बोकेर पढाएको भनेका सुदन गुरुङको यत्रो सम्पत्ति शङ्कास्पद छ कि छैन?
त्यो होइन,
शङ्कास्पद छ कि छैन?
त्यो होइन। ऊ एउटा डिजे बजाउने मान्छे हो है, त्यो दार्जिलिङतिर नि बसे मान्छे हो होइन। अब उसको बाउ पनि निकै धनी नै मान्छे हो, पहिला मुद्दा लागेको मान्छे पनि हो होइन, त्यो चाहिँ हो।
डाक्टर साहब हेर्नुहोस् न, विवादमा आइसकेपछि सुदन गुरुङ लेखेका छन् स्ट्याटस, वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाउँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन। हेर्नुहोस् त, उहाँमाथि मान्छे मिडिया सारा खनिएपछि 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखेन भन्नुभएको छ। उहाँलाई धेरै मान्छेले खेदेछन् उहाँले भनेअनुसार, र कारबाही रोकिँदैन, डगमगाउँदैन भन्नुभएको छ। अब उहाँले चाहिँ यो कर्याप झ्याप पार्ने काम चाहिँ रोक्नुहुन्न अरे नि त। ठिक छ, कस्तो लाग्यो स्ट्याटस?
त्यो सुदन गुरुङलाई त मेरो त सपोर्ट छ भाइ है, म त्यो मिडियाको पछाडि म लाग्दिनँ।
के लाग्छ उहाँकै पछि सारा मान्छे हात धोएर लागेका छन् त खुल्याउनुको लागि, तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ अब पार्टीको कुरा भयो होइन।
पार्टीको होइन, उहाँमाथिको आक्रमण भन्दैछु मैले, कहाँ पार्टीको कुरा भयो त?
आक्रमण त सर, आक्रमण त गर्छ, आक्रमण त गर्छन्
ए उहाँलाई त्यसपछि सकाउनको लागि भित्रभित्र चलखेल
गर्छन्, तर आफू डगमगाउनु हुँदैन होइन।
उहाँले भनिसक्नु भएको छ। अब के छ, उहाँले जुन जेलमा कोच्ने जुन उहाँको जुन विकेट झार्ने जुन ट्रेनिङ थियो नि, चर्चाको राजनीति भन्छन् क्या।
होइन त्यो भाइले चाहिँ तरिकै जानेन क्या। अब यो सरकार 5 वर्ष टिक्छ यति भनेपछि ठिक होला भनेर अनुमानले भन्यो कि अन्जान छ नि त, ऊ प्रचण्डले राखेको छ नि त, केपी शर्मा ओलीले राखेको छ, वामदेव गौतमले राखेको छ,
डाक्टर साहब स्रोत नदेखाइकन त, डाक्टर साहब स्रोत नदेखाइकन त कहाँ हुन्छ र भने तपाईँले फेरि के कुरा गर्नुभयो फेरि यहाँ? स्रोत नदेखाइकन सम्पत्तिमा देखाएर भयो त?
खोजेकै आयो स्रोत हो मैले, त्यो आयो ठिक छ, उसको सम्पत्ति 20 किलो होस्।
डाक्टर साहब ऋण गरेर, बैङ्कबाट ऋण गरेर चाहिँ सेयरमा लगानी गरेको भन्ने कुरा आएछ। यत्रो ऋण मान्छेले कसरी आँट्न सक्छ भने तपाईँले सेयर लगानीमा लगानी गर्नुभएको छ अहिलेसम्म? सेयरमा के छैन।
मेरो त छैन हजुर, सेयर सेयर केही छैन मेरो त।
अनि ऋण काटेर मान्छेले करोडौँ बैङ्क सेयरमा लगानी गर्न सक्छ डाक्टर साहब?
म त आज कमाउनु आजै खाने, त्यस्ता सेयर फेर म विश्वास गर्दिनँ है।
आजै
म त्यस्ता सेयर फेर ती चोरहरू हुन्, खाइदिन्छन् है। म यहाँ एकजना मान्छे आएको थियो कि मैले पैसा लिनुपर्ने, उसले के गर्छ भनेर सोध्नुभयो उहाँले, मैले छैन भनिदिएँ, थिएन होइन। त्यो त्यस्ता यस्ता ब्याङ्किङ पर्छ म गर्दिनँ भाइ, मलाई त मतलबै छैन त्यो त तस्करहरूले गर्ने हो त्यो खाता।
किन? क्यासको कारोबार गर्ने विशेष तस्करले हो, जसको प्रमाण रहन्न, टेबल मुनिबाट पैसा घुसाउने वारपार गर्ने तस्करले हो।
मैले
तस्करले कहिले पनि ब्याङ्किङ काम गर्दैन डाक्टर साहब। तपाईँले के कुरा गर्दै हुनुहुन्छ आज फेरि?
म चाहिँ तस्कर होइन, म पिछडा वर्गकै मान्छे हो, त्यही भएर म चलाउँदिनँ हजुर, मलाई आवश्यक छैन, मेरो सम्पत्ति नै छैन।
तपाईँले त पिछोडो पिछोडोवाला कुरा गर्नुभयो। डाक्टर साहब ब्याङ्किङ, अनि तपाईँलाई के लाग्छ ऋण गरेर मान्छेले यत्रो आँट्न सक्छ सेयर लगानी?
त्यो उसको कुरा भयो, त्यो उसको कुरा भयो।
कुरा त संसारमा तपाईँको कुरा त कहाँ गरे हामी त जहिले पनि हामीले कुरा गरेको कहिले प्रचण्डको, कहिले बालेनको, कहिले रविको, यस्तो कुरा त हो त।
तपाईँ सेयर छ नि, मेरो कुरा बुझ्नु न, यो सेयर आएको कति भयो थाहा छ? कति भयो?
भयो होला 20-30 वर्ष।
यहाँ ढुकुटी भन्ने छ एउटा, त्यो ढुकुटीमा मान्छे यति डुबे यति डुबे यतिको मृत्यु भयो। अब यो सेयर आयो, अब यो ढुकुटीभन्दा पछि आएको सेयर हजुर है, यतिका सोहानी पहिला गए, अनि यो सेयर पनि आयो, त्यहाँबाट सेयर आउँदा आउँदै अर्को आयो ग्रामीण ब्याङ्क भन्ने है, अनि त्यहाँबाट त्यो अहिले मिटर ब्याजी जुन चलिरहेको छ नि भयो बर्खा आइमाईहरूको है,
महिला भन्नु डाक्टर साहब, महिला भन्नुहोस् न कृपया। महिलाहरूको
त्यो त बुझ्दिनँ भने महिला हुन्छ।
होइन, महिला त महिला भन्नुहोस् न, अपराधी पुरुष छ भने त्यसलाई के तेस्रो लिङ्गी भन्ने त डाक्टर साहब? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ कुरै बुझ्नुहुन्न।
परिचय त मेट्नु भएन नि त।
तपाईँले भाषा पढाएर हिँड्छ, तपाईँलाई थाहा छ? थाहा छ गाउँ गाउँमा I my, तपाईँ इङ्ग्लिसमा जानु भने आई भनेको म, माई भनेको मेरो। नेपालीमा बुझ्नु भन्छ नि ठेट भाषामा, उहाँ चाहिँ को हुनुहुन्छ भनेर कसैले सोध्यो भने यो चाहिँ मेरा आइमाई हो भनेर श्रीमानले भन्छ, थाहा छ?
भन्छन् त्यो त।
मेरा आइमाई हो भनेर कसले भन्छ? जसको श्रीमानले श्रीमतीलाई भन्छ।
तपाईँले फेरि कसको श्रीमतीलाई भन्नुभयो कि आइमाई भनिसक्नुभयो क्यारे?
आई यो चाहिँ महिला, आइमाई, स्वास्नी मान्छे होइन, अनि तपाईँको त्यसको पछिबाट नारी होइन, अब बिहे नगरेको उसलाई चाहिँ कुमारी होइन। ए महिलाको नाम त कति छ कति छ,
डाक्टर साहब यो आइमाई पहिला गर्वका साथ यो त मेरो आइमाई हो, यो त मेरो जान हो भन्थे होइन।
गर्वका साथ, गर्वका साथ ए भाइ
अहिले त महिला अधिकार कर्मीले आइमाई नभन्नु होला, हामीलाई होच्याएर बोलेको हुन्छ त्यो भनेर त्यो शब्दकोशबाटै अपशब्द भनिएको छ।
ठमेलमा वेश्यावृत्ति गर्ने कट्टु लाएर होइन, अनि राति 4 बजे 3 बजेपछि अफिस जाने होइन, अनि त्यो के हुन्छ?
सच्चा नारी महिला चाहिँ को हुन् थाहा छ
कमसेकम आइमै भन्ने शब्द त प्रयोग नगरिदिउँ न त, महिलाहरूको आग्रह छ त्यो, महिलाहरूले त्यो अपमान फिल भयो उहाँहरूलाई।
तपाईँलाई? एक घन्टा, तपाईँले म एक घन्टामा देखाउँछु म। तपाईँ म जानु नि पर्दैन, ऊ यहाँ ठैटी भन्ने ठाउँ छ, त्योभन्दा 10 कदम अगाडि बढ्नुहोस् है, अनि त्यहाँ मसाज भनेर लेखा हुन्छ होइन, स्पा भनेर लेखा हुन्छ, त्यहाँ जानुहोस् त।
के हुन्छ 1000 रुपियाँको स्टिम के के भन्ने हुन्छ होइन, 1000 रुपियाँको, 2000 रुपियाँको, 3000 रुपियाँको अफर हुन्छ त्यहाँ।
त्यही हो महिलाको काम।
अनि मसाज गर्नु किन नराम्रो भयो त?
वेश्यावृत्ति गर्नु चाहिँ नराम्रो भयो भने
डाक्टर साहब वेश्यावृत्ति भयो त प्रहरीले अहिलेसम्म त्यहाँ करार पार्दैन थियो त नि।
त्यसमा प्रहरी नै मिले हुन्छ भाइ। कति वर्षको हुनुभयो?
मेरो कुरा छोडिदिनुहोस् न।
त्यो 50-50% हो।
डाक्टर साहबले अबुझ कुरा गर्नुभयो, तपाईँले यो भिडियो प्रसारणपछि तपाईँले मलाई पनि जेल लानुहुन्छ, अब तपाईँलाई पनि लानुहुन्छ।
तपाईँको उयो सर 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 उयो 16 खुट्टेमा, त्यहाँ 16 खुट्टेमा जानलाई 6 करोडसम्म, अहिले के छ थाहा छैन, यो 16 खुट्टेमा आउनलाई 6 करोड, एयरपोर्ट जानलाई कति करोड हो है?
के गर्नलाई? किन
घुस दिनुपर्ने मन्त्रीलाई पुलिसले,
पुलिसले घुस दिनुपर्छ डाक्टर साहब?
म गृहमन्त्रीलाई 6 करोड 10 करोड 15 करोड पुलिसले नै घुस दिनुपर्ने यस्तो ठाउँ हजुर।
अब ठ्याक्कै भन्नुपर्दाखेरि नि यति बेला छ नि बालेन सरकार सुशासनको यात्रामा दौडेको छ कि छैन, कुदेको छ कि छैन?
होइन, धेरै राम्रो कुराहरू आइरहेछ भाइ, भोग्न पाएको छैन।
कुद्या छ? अरे भुग्न पाएको छैन।
भोगिया त छैन भाइ।
मकवानपुर जिल्लामा पहिलोचोटि सुरुवात भएन, घर घरमै पुर्यायो त पासपोर्ट त 4-5 ठाउँमा दिइसक्यो।
कतिवटा दियो होइन, 4-5 ठाउँमा दिएर भोलि विवादमा आयो भने चाहिँ के हुने भन्ने कुरा हो क्या।
जो सरकारी सेवा एकद्वार प्रणाली लागू गर्ने गरी 9 बुँदे निर्देशन जारी भइसकेको छ गृह मन्त्रालयबाट। तपाईँले पटक पटक भन्नुहुन्थ्यो नि सरकारी सेवा चुस्त दुरुस्त एउटै ढोकाबाट हुनुपर्छ, एउटा ढोकाबाट छिरेपछि पटक पटक हरेक ढोकामा छिरिराख्नु पर्दैन, चुस्त दुरुस्त छिर्ने अनि त्यहीँबाट निस्किने।
हो हो हो। होइन, यो कर्मचारी कामै छैन के, सबै एक दर पर्ने लागू भएपछि त अरू कर्मचारीको आवश्यकता भएन नि त्यहाँ।
डाक्टर साहब भित्रभित्रै काम गरिहाल्छन् नि, भित्रभित्रै काम गरिहाल्छन् नि त्यो त।
अब 100 दिन नभइकन यो सरकारलाई कुनै पार्टीले पनि विरोध नगरोस्, हामी उसका काम हेरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ, त्यहाँबाट विरोध गर्नु पर्यो गरौँला। अहिले विरोध गर्न लायक छैन, विरोध गर्नु हुँदैन, काम गर्न दिनुपर्छ भन्ने बुझाइ छ भाइ मेरो, होइन?
डाक्टर साहब सुन्नु न डाक्टर साहब, यति बेला छ नि, यति बेला बालेन र रविको एकतापछि आएको यो लहर 182 सिट होइन, बालेन शाह के भए? प्रधानमन्त्री भए र रवि लामिछाने जसले पार्टी जन्माए को छन् अहिले उनी पार्टीको सभापति बाहेक अरू कुनै पनि पदमा छैनन्, सांसद बाहेक।
हो त्यही
एकछिन उहाँ पार्टीको सभापति नभए पनि बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभयो। अब चुनाव हारेका भूपदेव शाहलाई महामन्त्री बनाउनु भयो होइन। बालेन शाहले राजसभा कब्जा गरे कि भन्ने छ क्या अहिले चाहिँ। तपाईँलाई के लाग्छ, कब्जा भयो, हाइज्याक भयो?
होइन, पार्टीमा त्यो हुन्छ भाइ,
हाइज्याक हुन्छ?
त्यस्तो हुनसक्छ। पार्टी भनेको अर्कै हो, सरकार अर्कै हो, होइन? पार्टी अर्कै हो, सरकार अर्कै, त्यो हुनसक्छ। अब त मिलाएर जाने कुरा त उनीहरूको कुरा हो। रवि लामिछाने हात्तीको जत्रो छाती, के हात्तीको जस्तो मुटु, गैँडाको जस्तो छाती भएको मान्छे हो।
रवि लामिछाने
उसलाई कुनै उसले पनि रोक्दैन त्यो। अहिले प्रधानमन्त्री बनेर
बालेनले रोक्दैछन् रविलाई भनिन्छ क्या यहाँ।
अब त्यो अर्को कुरा भयो नि हजुर, त्यो उसले दिइसक्यो, हुँदैन त्यो, हुँदैन, त्यतातिर जाँदैन।
तपाईँलाई के लाग्छ, अन्तर्घात होला किन होला? हुँदैन, पार्टीमा त्यस्तो केही पनि हुँदैन, सर अगाडि बढ्छ पार्टी।
उनीहरू मिल्छन्, युवा हुन्, उनीहरूको पार्टी लामो लानु छ होइन, यिनीहरू एमाले काङ्ग्रेस पार्टी जस्तो गर्दैनन् होइन।
डाक्टर साहब सुन्नुहोस् एउटा कुरा नि, चुनाव हार्दा महामन्त्री भइने रहेछ, चुनाव जित्दा मन्त्री, केही न केही त भइ नै हाल्दो रहेछ होइन मान्छे।
भइहालिन्छ।
के लाग्छ तपाईँलाई, यो के भइरहेछ यहाँ? रासोपाले कस्तो काम गर्दैछ? यो एमाले को प्रवृत्ति, पुराना पार्टीहरूको प्रवृत्ति दोहोरियो सुदन गुरुङ भन्छन् क्या। यत्रो विवादमा आउँदा पनि राजीनामा किन नदिया?
होइन, यो सुदन गुरुङले अब फालिदिन्छन् पनि।
कसलाई फालिदिन्छन्?
सुदन गुरुङलाई धेरै राजनीतिक दबाब भयो नि त, कोसिस गर्छन् तर सक्दैनन् के, जब पार्टीले उसलाई फाल्दैन तर फालिँदैन, फालिन्छ त।
तपाईँलाई के लाग्छ, राजीनामा देला कि नदेला? नैतिकता भन्ने चिज होला किन होला त?
अब दोषी निर्दोष भन्ने कुरा त छानबिनका कुरा भए, उनीहरूको पार्टीको कुरा भयो नि हजुर, मेरो कुरा भएन होइन।
डाक्टर साहब, सधैँभरिको लागि सोभियोको सभापति बन्ने सपना उडाए बालेन शाहले।
यो विद्यार्थी सङ्गठन के हजुर, विद्यार्थी सङ्गठन कस्तो?
खुकुरी बोकेर विद्यार्थीको हक माग्न जान्थ्यो, हेर्नुहोस् त।
मैले पहिल्यै भने, एक तपाईँकै दिइसकेको छु त मैले अन्तर्वार्ता। यो विद्यार्थीको त्यो पढेको कुनै चोर होइन नि, त्यतिकै अन्तिममा चुनावमा सोभियोको चुनाव हुन्छ नि त्यतिखेर भर्ना हुन्छ,
अन्तिम
भोट हाल्नलाई भर्ना हुन्छ। यस्तो चोरहरू यो विद्यार्थी सङ्गठन चाहिन्छ नेपालमा के भाइ, तर यस्तो खुकुरी बोक्ने विद्यार्थी सङ्गठन होइन। त्यो काङ्ग्रेसको, एमालेको, माओवादीको होइन। यहाँ त कस्तो सोभियो चुनाव हुन्थ्यो भने नि होइन, खुकुरी बोक्ने, पेस्तोल बोक्ने होइन, अनि विद्यार्थीको नेता बन्ने। एउटा पनि विद्यार्थीको नेता होइन, सबै तस्कर थिए है। कलेजमा अब त्यो मान्छे भर्ना गर्नु पर्यो नि, स्टुडेन्ट भर्ना गर्नु पर्यो नि, अनि पार्टी पार्टीको विद्यार्थी पार्टीको हुन्छ भने
डाक्टर साहब, तपाईँले जुन सोभियु अथवा विद्यार्थी सङ्गठन यस्तो हुनुपर्छ भन्दै गर्दाखेरि यस्तो यस्तो खेस्तो केही पनि होइन, अब विद्यार्थी सङ्गठन हुँदै नहुने भन्ने कुरा गर्नुभएको छ बालेन शाहले भनेपछि तपाईँले फेरि कुन कल्पना गर्दै हुनुहुन्छ आज?
होइन। म चाहिँ होइन, म चाहिँ विद्यार्थी सङ्गठन हुनुपर्छ, तर खुकुरी बोक्ने विद्यार्थी सङ्गठन होइन, दलको विद्यार्थी होइन।
डाक्टर साहब, त्यो खुकुरी बोकिहाल्छ विद्यार्थी सङ्गठनले भन्ने भाषा खडा भइसक्यो कि यहाँ त अहिले।
ती
खुकुरी बोक्ने भर्सेस अथवा खुकुरी बोक्ने भनेकै विद्यार्थी सङ्गठनले हो भन्ने यस्तो भइसक्यो कि अहिले त।
यो कुनै पनि विद्यार्थी यिनीहरू पढेको विद्यार्थी नै होइन कि हजुर,
तर विद्यार्थीको हकको लागि लडे भन्छन् फेरि।
त्यो सबै हावा हो, सबै हावा हो।
डाक्टर साहब, तपाईँलाई के लाग्छ अहिले प्रतिपक्ष भन्ने पनि छ र भन्ने अवस्था आएको छ कि छैन?
त्यो अवस्था चाहिँ हो होइन, छैन छैन छैन।
प्रतिपक्ष छ हर्क साम्पाङ चाहिँ
प्रतिभा अब एउटा बोल्ने उनै हुन् है,
उहाँको पेज पनि उडिसक्यो फेरि केमा बोल्ने?
पेजरै उठिसक्यो, यो खतम छ अब यो।
प्रतिपक्ष को, गोतिलो प्रतिपक्ष को होला त?
अहिले छैन छैन, प्रतिपक्ष कोही छैन, उही ट्याउट्याउ गर्ने मात्रै पनि छैनन्। उही बालेन अब लान्छ 5 वर्ष लगिदिएर देशलाई शान्ति सुव्यवस्था अमन चैन यति तिनवटा कुरा दिए पुग्यो, स्वास्थ्य, शिक्षा, रोजगार।
डाक्टर साहब, पार्टीको कार्यक्रममा केन्द्रीय समितिको बैठकमा नजाने प्रधानमन्त्री कस्तो प्रधानमन्त्री?
ए त्यो त जानु पर्यो है, त्यो त जानुपर्छ।
कस्तो प्रधानमन्त्री? होइन, लुकी लुकी अथवा नबोली नबोली गर्दैछन् के हाम्रा प्रधानमन्त्रीले? बताउनुहोस् आज त्यो जनताले चिन्ता गरेका छ। डाक्टर साहब, तपाईँले प्रशंसा गर्नुभयो, तपाईँहरूले र केही मान्छेहरूले जनताहरूले समर्थनले उचालेर त्यहाँ पुर्याइदिनु भयो, अनि के हुन्छ अब?
होइन तपाईँ, मैले भन्दा तपाईँले पुर्याएको, मैले पुर्याएको, आम नेपाली जनताले पुर्याएको होइन।
तपाईँले पुर्याएको हो डाक्टर साहब, कहाँ हामीले पुर्याउनु?
मेरो त भतिजै हो, म त अब सलाम छ उसलाई है।
ए भतिजो तपाईँले भेट्नु भएको छैन?
हो अहिले कहाँबाट भेट्नु हजुर, अहिले त भेट्नै भएको छैन नि।
भेट्ने इच्छा राख्नुभयो भने भेट्न सकेला कि नसकेला?
बुबालाई पोस्टरको रोग हुँदाखेरि बुबालाई भेट्न चाहिँ गइयो होइन, अब यो चाँजो पाँचो मिलाएर भेट्नु पर्ला।
डाक्टर साहब, यो सम्पत्ति कमाउनु आफैमा गाह्रो काम, कमाएको सम्पत्ति लुकाउनु झन् गाह्रो काम भन्छन् क्या। यो सुदन गुरुङको प्रसङ्गमा यो ट्रोल बन्दैछ क्या अहिले।
होइन हुँदैन, हुँदैन खल्ती कात्रोभित्र हुँदैन, खल्ती कात्रोभित्र होइन, कात्रोभित्र गोजी हुँदैन, मरेपछि खोजी हुँदैन। कात्रोभित्र गोजी हुँदैन, मरेपछि खोजी हुँदैन। के गर्नु सम्पत्ति? खान लाउन चाहियो, उपचार गर्न चाहियो होइन, गलत किसिमले सम्पत्ति कमाउनु हुँदैन हजुर।
डाक्टर साहब, पैसा केही होइन भन्नको लागि नि पैसा चाहिन्छ अरे नि त। तपाईँसँग पैसा टन्नै भएर हो,
हो, पैसा केही हुँदैन भने पैसा चाहिन्छ।
तपाईँसँग पैसा भएर नि चाहिँदैन भन्नुभएको हो कि के?
होइन, म कहाँबाट हुने हजुर, आज कमाएर आजै खाने मान्छे छ, मेरो केही छैन हजुर।
केही छैन।
4-5 जना बच्चा छन्, पढाउनु पऱ्यो, के के गर्नु पऱ्यो, फिस दिनु पऱ्यो है, केही छैन हजुर, केही छैन।
तपाईँलाई के लाग्छ अब चाहिँ एक नम्बरको पार्टी बन्ने रे नि त एमाले र काङ्ग्रेस?
पछाडिबाट बन्छ, यत्रो 35 वर्ष बनेर अब बन्ने, अब कम्युनिस्ट त सिद्धिन्छ, यिनी युवाले गर्ने हो, युवा कहीँ छैनन्।
पछाडि कता पछाडि? एक नम्बरको पार्टी अब सुध्रिने, सम्झाउने, जनताको प्रिय बन्ने बाटोमा गइसक्यो अब एमाले रे नि त।
सुध्रिन्छ। अनि को त्यो मेरै गाउँमा गयो भने त हेरौँ नि त,
एमाले एमाले एमालेको हात बिहाल्छ त्यहाँ।
बिहाल त्यहाँ मात्रै जहाँ पनि मेयरले भोट नहाले
मेयरले भोट हाल्दैन यसपटक, हाल्न त हाले, घन्टीले हाल्यो होला होइन।
होइन, उसले भोट हाल्यो भने त्यो तेले भिसा र टोपे भिसामा अमेरिका जान पाइँदैन नि त, उसको छोरो त विदेश छ मेयरको होइन, सिन्धुपाल्चोकको त मेयरै भोट हाल्यो भने अमेरिकामा त्यो।
मेयर अमेरिकामा? डाक्टर साहब, तपाईँ के समाचार सुनाउनुहुन्छ यस्तो फेरि?
ल सत्य कुरा हो रे, ऊ त हाम्रो म्याडमको गाउँको मेयर नेपाली काङ्ग्रेसको, यहाँ चुनाव भइरहेछ, ऊ अमेरिकामा थियो।
डाक्टर साहब, डाक्टर साहब, रामकुमारी झाँक्री कहिले छोड्ने त कहिले फेरि फर्केर आउने।
ए त्यस्तो झारपात आइमाईको
महिला भन्नु डाक्टर साहब, महिला भन्नुहोस् कृपया।
म टिप्पणी नगरौँ हजुर।
होइन, उहाँले के भन्नुभएको छ भने यो समाजले आफ्नो औकात अनुसारको नेता पाउँछ अरे क्या।
होइन, त्यस्तो झारे आइमाईको म टिप्पणी नगरौँ।
कस्तो झारे भन्नुभयो तपाईँले फेरि?
त्यस्तो त त्यो त मलाई त्यो पनि विद्यार्थीबाट आएको, ए केही होइन, के त्यो त त्यस्तो महिलाको मलाई नल्याउनु सक्छ, मुखै खुल्ला गर्नुपर्छ।
साहसिक महिला खरो वक्ता भन्छन् त एमालेका नेताहरू त। के मुख कुल्ला गर्नुपर्छ? चोखो चोखोवाला हो,
एक नम्बरको भ्रष्ट चाहिँ त्यो हो नि। फेरि आफू सहरी विकास मन्त्री अनि लोग्ने सचिव सहरी विकास मन्त्रालय लगेको, अब कति भ्रष्टाचार गरियो होला त्यसले। अब फेरि प्रमाण खोज्नु होला म,
पर खोज्ने हो त।
अब कति खायो होला क्या,
अनि मनपरी बोल्ने त तपाईँलाई मैले यहाँबाट अहिले बलात्कारी भने भनेदेखि तपाईँलाई मैले पुष्टि हुने कुरा त भन्नुपर्छ होला नि त, तपाईँलाई केही आरोप लाग्यो भने।
छोड्नु न। अहिले हामी जनताले यसले के गर्छ भन्ने कुरो प्रष्ट थाहा छ।
होइन, समाजले छ नि घन्टीलाई भोट हाल्दा धेरै पोस्ता खान जनता भने हान कि उनीहरूले
तपाईँलाई रामकुमारी झाँक्री ओडामा उठे पनि चुनाव हार्छ, जित्दैन, ओडामा मात्रै उठे पनि।
वडामा चुनाव हार्ने अनि कुन तर्क हो यो फेरि? वडामा चुनाव हार्ने उहाँले।
हो। एमालेमा अरू कति त्यागी महिलाहरू छन्, काङ्ग्रेसमा कति त्यागी महिलाहरू छन्, छैनन्?
अह अह
युवाहरू छन्, अरूलाई दिन सकिन्छ नि त, आफू अभिभावक गरेर भएर बन्न सकिन्छ नि त, होइन?
अह अह अह
एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने, 3 चोटि 4 चोटि बन्ने, शेरबहादुर देउवाको बाउको सम्पत्ति हो नेपाल, केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, प्रचण्डको बाउको सम्पत्ति हो, माधव नेपालको बाउको सम्पत्ति हो नेपाल।
अह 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 अह।
यी सबै दलालहरू हुन्, तस्करहरू हुन्।
डाक्टर साहब, पेट्रोलको डिजेलको 1 रुपियाँ मूल्य बढ्दा सडकमा उत्रिने तपाईँ अथवा भनौँ न विरोध गर्ने तपाईँ, हामी र विद्यार्थी सङ्गठन अथवा अरू अरू नेताहरू, तर अहिले 50-60 रुपियाँ पेट्रोलमा मूल्य बढ्दा पनि किन चुपचाप?
हो,
होइन, तपाईँहरूले चाहिँ समर्थन गर्दा गर्दै बालन शाहलाई त धेरै माथि पुर्याउनुहुन्छ कि भनेर डर गरिरहन् क्या जनताहरूले।
होइन, ठिक छ, ठिक छ, माथि पुर्याएको छैन। म अघिको विरोध है
कहिले गर्नुभयो मलाई बताउनु डाक्टर साहब, कहिले गर्नुभयो तपाईँले?
सर, मैले त तपाईँको त्यो यसरी आउँछ र यसरी जान्छसम्म भनिसकेको छु तपाईँको मिडियामा।
के चाहिँ?
यो पेट्रोलको कुरा के, पेट्रोलको कुरा तपाईँको 200 चोटि जति अन्तर्वार्ता दिइसकेँ मैले। पेट्रोलको भाउ वृद्धि भयो कि अनि सामानको भाउ वृद्धि भयो, त्यो कहिल्यै गरेन नेपालमा, होइन?
त्यो त हो।
अब अहिले पनि गरेको छैन, होइन? त्यो कर्मचारी त उही पुरानै छ नि, सरकारको बालेनको, न्यायालय बालेनको छैन नि। तपाईँ बालेनले गरे होइन नि, न्यायालय बालेनको छ। कोर्ट फेर्नु पर्यो, न्यायको कोर्ट
कहाँ नेताको प्रधानमन्त्रीको न्यायालय हुन्छ डाक्टर साहब? न्यायालय त राज्यको हुन्छ नि, अङ्ग हो त्यो, अर्को अङ्ग हो।
हो, राज्यको हुनलाई मैले बुझेँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यो तिनटै अङ्गको सर्वश्रेष्ठ भनेको प्रधानमन्त्री हो क्या, बुझ्नु भएन? त्यसलाई चाहिँ रूपान्तरण गर्नु पर्यो, न्यायको कोर्ट फेर्नु पर्यो। न्यायालयको कोर्ट फेरेर मात्रै यो संविधान परिवर्तन होला, नभए हुँदैन। यी चोरहरू हुन्, दलाल हुन्, तस्कर हुन्।
डाक्टर साहब हेर्नुहोस् त, एउटा अचम्मको समाचार सुन्न पाइयो क्या, तपाईँलाई आज इन्ट्रेस्टिङ लाग्न सक्छ होइन। पछिल्लो 6 महिना यता काठमाडौँ जिल्ला प्रहरी परिसरमा 98 जना पुरुष हिंसामा परेका पुरुषहरूले उजुरी दिएका छन्।
अनि ए
कस्तो समाचार आयो आज, ओहो साँच्ची कुरा हो यो।
गृह मन्त्रालयमा
होइन, प्रहरी जिल्ला प्रहरी परिसर कार्यालय के प्रहरी कार्यालयमा कुरा बुझ्नु न, उजुरी परेको छ 98 जना पुरुषहरू पुरुष पीडित भए। अब महिला हिंसा हजुर हो, तपाईँले ठिक हो भन्नुभयो कि पर्नुपर्छ भन्नुभएको?
एकदम होइन, परेका छन्। ठिक हो, ठिक हो।
पर्नुपर्छ
होइन, पुरुष पनि हिंसामा परेको छ नि, नभएको होइन नि।
के भन्नुहुन्छ तपाईँ? अब यसो समाचार आउनु थाल्यो भने त पुरुष अब न्यायको लागि हिँड्न थाल्ने अवस्था आयो।
त्यो त छानबिनको कुरा हो।
तपाईँ पुरुष पीडित हुनुहुन्छ कि हुनुहुन्न?
म के पीडित हुने र भाइ, के छ र पीडित हुने, केही त छैन।
होइन, तपाईँले चाहिँ त्यो महसुस गर्नुभएको छैन पुरुषद्वारा पीडित हुनुहुन्छ?
होइन, पुरुष पीडित छन्, धेरै पुरुषको काम गरेको छु मैले, पीडित छन् नि त, महिला छन्, पुरुष छन्।
पीडित छन् है।
यही समाजमा पुरुष पनि हुन्छ, महिला पनि हुन्छ, होइन? त्यही पीडित हुन्छ। समाज भएपछि त्यसको समाधान भनेको चाहिँ अदालत, उसले न्याय दिने कुरा उसले, अनि यो संविधानले।
अन्त होइन, एउटा कुरा डाक्टर साहब, एक दिन युवाहरू पुरुषहरू महिलाद्वारा शोषित भए भनेर अदालत अथवा प्रहरी कार्यालय पुग्छन्, तपाईँले सोच्नु भएको थियो? समाचार यस्तो बन्न थाल्यो अहिले त, हुन थाल्यो यस्तो।
एकदमै राम्रो गेट। खालि महिलाको पक्षमा मात्रै वकालत गर्छ भन्ने छैन, पुरुषले पनि पाउँछ, पहिले नै पाउँथ्यो, अहिले पनि पाएको छ, पाउँछ।
तपाईँले ती पुरुषहरूको लागि न्यायको लागि बोल्नु भयो डाक्टर साहब, तपाईँ महिलाको लागि त तपाईँ जहिले नै बोल्नुहुन्छ।
बोल्छु होइन, उसले पनि न्याय पाउनुपर्छ।
महिला पुरुष न्याय भनेको बराबर हो, बराबर न्याय पाउनुपर्छ।
श्रीमान के अरे श्रीमती विदेश गएको छ, आएर डिभोर्स पनि दिन्न, ऊ अरूसँग हिँड्छ, यता उसले पहिला अप्लाई गर्नु मतलब डिभोर्सको लागि यता पुरुषले पहल गर्यो भने सम्पत्ति आधा ख्याप पार्नुपर्छ, अब आधा ख्याप पार्न सक्दैन, उसले अर्को बिहे गर्न सक्दैन। यस्तो काँचै अवस्थामा पीडित।
होइन, त्यो छुटकारा अब हुन्छ
तपाईँले चाहिँ आफ्नो सेवाग्राहीहरूमा अथवा पुरुष पीडितहरू कति देख्नु भएको छ तपाईँले?
हजारौँमा।
देख्नु भएको छ अहिले? किन महिलाहरू धेरै बाठा भयो अहिले?
बाटो त्यस्तो बाटो भएर काम लाग्दैन।
के भयो त? कसरी चाहिँ महिलाहरूद्वारा पुरुष पीडित भयो त बताउनुहोस् न। समाजलाई एउटा साल चिरफार गर्नु पऱ्यो कि
त्यो यो चाहिँ छुट्टै छुट्टै व्याख्या गर्नुपर्छ भाइ।
एकैछिन दुई शब्दमा भनिदिनुहोस् न।
यो चाहिँ चेतनाको कमी हो,
चेतना चाहिँ कसको, पुरुष कि महिला?
होइन, महिला पुरुष दुवैको।
जस धन्न तपाईँ पुरुष पीडित हुनु परेको छैन होइन?
तपाईँ चाहिँ
ल ल।
होइन, पुरुषहरू धेरै पीडित छन् होइन। यसो भएर चेतनाको अभिवृद्धि हुनु पर्यो के। मेन कुरो चेतना छैन भने यो हुने हो के, चेतनाले गराउने हो। हस्, नमस्कार हजुर। समेत।